सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद च्यानलबाट अहिले म संस्कृति पार्कको यो मित्री पुलमा तपाईँलाई यो फ्रेममा राखिरहेको छु। यहाँ बिहानैदेखि आज आन्तरिक पर्यटकहरूको भिडभाड बढिसकेको छ, यहाँ देख्न सकिन्छ। अहिले रोज गार्डनमा थुप्रै पर्यटकहरू घुमिरहनुहुन्छ र यहाँ हाम्रो यो एसटिएस रक गार्डन लगाउने काममा यहाँ हाम्रा यी दिदीबहिनीहरू पुरा बिहानैदेखि यहाँनिर श्रमदान सुरु भइसकेको छ। आज बृहत श्रमदान चाहिँ। दिदी तपाईँ मात्रै आज यहाँ? ल, यहाँ नजिक पर्छ नि त तपाईँलाई त, किन परै जानु त सबै? यहीँ पनि त मान्छे अलिअलि चाहिन्छ। र यसरी यहाँनिर बिहानैदेखि यसरी काम भइरहेछ है। यहाँनिर यहाँ घुम्न आउने पर्यटकहरूको बिहानदेखि चाप पनि बढिरहेको छ। ल, यहाँ बिहानैदेखि आज संस्कृति पार्कमा शनिबारको दिन थुप्रै आन्तरिक पर्यटकको यहाँनिर टिकटको लागि क्युमा बसिराख्नु भएको छ है। ल, यो ठाउँमा चाहिँ ल मित्री पुलमा बिहानैदेखि भिडभाड सुरु भइरहेछ एसएनएस चौतारामा। यहाँनिर यसरी सोभनियरहरू पनि अहिले बेच्दैछ। फोटोहरू मेयर खड्का सम्पन्नज्यूको फोटोलाई यहाँ लिन पाइन्छ है। हाम्रो यो श्रम स्तम्भ चाहिँ लगभग लगभग तयार हुँदैछ है। अब अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। दाताहरूको नामहरू इन्ग्रेभिङ गर्ने कामहरू भइरहेछ। ल, यसरी बिहानैदेखि हाम्रो संस्कृति पार्कको एसटी रोज गार्डनमा आन्तरिक पर्यटकको चहल पहल देखिन्छ। रोजहरू अब चाहिँ सिजन अफ भएर अलिकति फुलहरू त्यति फस्टाएको छैन, तथापि अब यो फुलिरहेछन् अलिअलि फुलहरू। ल, यति सानोमा हेर्नुहोस् न, यति सानो आँपको रूपमा 2 वर्ष भयो यो आँप रोपेको। यति सानो आँपको रूपमा चराले गुण लगाएर यहाँ बच्चा निकालिसकेको छ। म यहाँ देखाइसक्दैछु। सरी फर डिस्टर्बिङ। हेर्नुहोस् न, त्यो अन्डा मात्रै थियो, अहिले पुरै बच्चा निकालिसकेको छ पुरै। यहाँनिर हेर्न सकिन्छ। आहा, डिस्टर्ब गरेँ है, सरी। ल, तिनवटा बच्चा त्यो मजाले जानेछ। यसरी हामीले बोट बिरुवाहरू चाहिँ रोप्नुपर्छ भन्नुको कारण चाहिँ यही हो। यति यहाँ यो बिरुवा रोपिदिएको कारणले गर्दाखेरि अहिले चराले हेर्नु त ल, यस्तो बगरमा, पहिला त बगर थियो नि त यो होइन, बगरमा चराले यस्तो मजाले बच्चा जन्माएको छ, अन्डाबाट बच्चा निस्किसकेको छ। हेर्नुहोस् त ल, कति मजाले रमाइरहेछ रहेछ। टन्नै केरा फलेको छ यसपालि चाहिँ। ल, पारि चिल्ड्रेन पार्क। ल, यसरी केराहरू जताततै फलिरहेछन्। यसरी बगरमा बिरुवा रोपिदिएको कारणले गर्दाखेरि चराहरू देख्न सकिन्छ। म यस्तो मजाले चराहरू रमाइरहेछन् गार्डनमा। ल, यहाँनिर चरा देख्न छ, यहाँ गुड पनि छ। यहाँ यहाँ गुँडमा यहाँनिर चरा, यहाँ गुँड छ, यहाँ चरा यस्तो मजाले। यो समय चाहिँ चराचुरुङ्गीले साथै जङ्गली जनावरको वन्यजन्तुहरूको चाहिँ ब्रिडिङ गर्ने, बच्चा कोराल्ने समय भएको हुनाले यति बेला हन्टिङहरू गर्नुहुन्न। यदि हामीले यति बेला यसरी शिकार गऱ्यौँ भने यी चराका बचेराहरू मर्नेछन्, बिजोग हुनेछन्। त्यसो भएनाले अहिले हामीले शिकार नगरौँ। ल यहाँ पुतली उडिरहेछ, यहाँ रहेको छ पुतली। ल यस्तो मजाले यहाँनिर फुल फुलिरहेछ यस्तो बगरमा है। यो त बगरमा फुलेको फुल हो। अथक मेहनत हाम्रो यहाँ परेवा जोडीको, विष्णुदीको, रामन्दर फागुहरूको, उहाँहरूको अथक मेहनतबाट यो फुलेको फुल। ल यहाँ देख्न सक्नुहुन्छ, यो यति मजाले फुलेछ फुल। तर केहरू यहाँ मुनि सबै फोहोर फालिदिन्छन्। यहाँ बसेर चौतारा बसेर खानु मात्रै भनेको, फोहोर फाल्नु त भनेको थिएनौँ हामीले। सबै फोहोर फालिदिएर यसो नगर्दै हुन्थ्यो भन्न चाहन्छौँ है हामी। सिँढीको काम भइरहेछ यहाँ। सिँढीमा पनि यसरी रड बुनेर गरिँदैछ। यो रड राखेर त्यो मजबुत तरिकाले यहाँ हुँदैछ। यहाँनिर हाम्रो बराल भएको निर्माण कम्पनीबाट चाहिँ यो धमाधम भइरहेछ। बराल निर्माण सेवाबाट चाहिँ ल यस्तो तरिकाले सिँढी हो, यहाँबाट छिर्ने हो मेनमा चाहिँ। यो गोर्खा चौतारी। हजुर हजुर, हुँदैन त्यति नै हो अब यो। ल टाइलहरू धम्मा धम्मा आइरहेछ। 5 वर्ष मुनिको लाग्दैन, 65 वर्ष माथिको लाग्दैन। ल यहाँ ढुङ्गे धारामा अहिले गर्मीमा पानी खानेको लाइन नि है, टिकट काट्नेको लाइन। ल यहाँ यसरी ढुङ्गे धारामा पानी हेर्नु त। ल ती काम गर्छ यहाँनिर।
Good morning.
मिठो लाग्यो दिदी पानी?
एकदम मिठो लाग्यो।
हजुर, कहाँबाट आउनुभयो तपाईँहरू?
हामी आएको महोत्तरी बर्दिवास, महोत्तरीबाट आएको।
महोत्तरीबाट? ओहो, बर्दिवासबाट। कसरी आइपुग्नु भयो यहाँ नि?
ए घुम्दै घुम्दै सोध्दै बुझ्दै यसमा आएको।
खोज्दै खोज्दै आउनुभयो श्रम संस्कृति पार्कमा।
हजुर,
पहिला सुन्नु भएको थियो?
सुनेको पनि थिइनँ, आज यतैतिर आएपछि यसो सुन्यो, अनि फेरि यसो घुम्न आऊँ भनेर आएको।
ए ए हजुरको शुभ नाम चाहिँ?
मेरो नाम इन्दिरा श्रेष्ठ हो,
ए म त बर्दिवासमा, बर्दिवास बजारमै।
बर्दिवास बजारमा।
हजुर, ओहो लु श्रम संस्कृति पार्कमा तपाईँलाई स्वागत छ। हाम्रो दिदी बर्दिवासबाट आउनु भएको रहेछ।
हस्, धन्यवाद।
यहाँनिर पानी पिइराख्नु भएको छ। उहाँहरू यहाँ घुम्दै घुम्दै सोध्दै आउनु भएको रहेछ। ल हुन्छ त, धन्यवाद दिदी। ल यसरी यहाँ अहिले संस्कृति पार्कको प्रवेशद्वारमा भिड छ। यहाँ टिकट काट्नेको पनि अरूभन्दा नि यो ढुङ्गे धाराले यति राम्रो काम गरेछ है। सबै नै यहाँ प्राय यहाँ बनेको संरचनाहरूले सबै राम्रै काम गरिरहेछ। अहो नमस्कार नमस्कार नमस्कार।
नमस्ते राम दाइ नै भाइ भन्नु पर्ला हाम्रो त।
हजुर हजुर।
म चाहिँ के अरे सचेतको उयोहरूको चाहिँ के अरे साथीहरू क्या, मनोजहरू
ए ए मनोज, ए दीप मनोज, ओहो यहाँ धरानमा चाहिँ कहाँ बस्नुहुन्छ?
हेरिरहेको छु। हजुर हजुरको च्यानलमा एकदम धरानमा पहिला त बस्थ्यो 2 नम्बर 6 नम्बर भन्थ्यो, अहिले त 2 भएछ है, दाइहरू चाहिँ बस्छ
2 नम्बर। ए तपाईँ चाहिँ बाहिर? ए कुन ठाउँमा हुनुहुन्छ?
हङकङ।
ए हङकङमा हुनुहुन्छ। ओहो अहिले छुट्टीमा आउनुभयो?
हजुर
ए अहिले परिवारसहित आउनुभयो?
हजुर, नानीहरू छोरीहरू सबैलाई नेपाल ए के अरे आफ्नो ठाउँ दिएको ठाउँहरू चिनाउनु पऱ्यो, देखाउनु पऱ्यो होइन।
हो हो नि, हाम्रो रुट्स हो नि त होइन।
ल अहिले गइहाल्नुहुन्छ कि?
ल ल हुन्छ, thank you. म यतै हुन्छु हजुर।
ए हो, म भेट्छु नि एकछिन, एकछिन भेट्नुपर्ने छ ल।
ल यहाँ चौतारामै हुन्छ तलतिर। ल ल ल हुन्छ, म चौतारामै हुन्छ, आउनुहोस् न ल तल एसएनए चौतारामा। ल उहाँहरू हङकङबाट आउनुभएको, अहिले सपरिवार यहाँनिर घुम्दै हुनुहुन्छ। यसरी उहाँले हाल्नुभयो आफ्नो नानीहरूलाई चाहिँ आफ्नो रुट्सहरू चाहिँ देखाउनुपर्छ भनेर नै बच्चाहरू लिएर यहाँ आइराख्नु भएको छ। खुसी लाग्छ यसरी आफ्नो ठाउँको माया गर्नेहरूलाई देख्दाखेरि। ल यो welcome flag चाहिँ हाम्रो तेजेन्द्र लिम्बू युएसमा हुनुहुन्छ उहाँ हाल, उहाँले बनाइदिनु भएको। अब यहाँनिर एउटा बटरफ्लाईको पनि प्रोजेक्ट आउँदैछ हाम्रो शैलेश अधिकारीज्यूबाट। मैले धेरै अगाडि यो ठाउँमा बटरफ्लाईको एउटा भिडियो बनाएको थिएँ, भ्लग बनाएको थिएँ। त्यो भ्लगबाट चाहिँ प्रेरित भएर उहाँले चाहिँ एउटा बटरफ्लाईको एउटा राखौँ न बटरफ्लाई गेट भनेर भन्नुभएको छ। अब यो बाटो बनिँदैछ, यो बाटो गोर्खा चौतारी टिमले नै यहाँबाट माथिसम्म बनाउने अलिकति बाँकी रहेको भएको कारणले गर्दाखेरि र यो रेलिङलाई कन्टिन्यू माथिसम्म पुर्याउने भएको कारणले गर्दाखेरि त्यति बेला त्यो गरिँदैछ। र यहाँ हाम्रो तेजेन्द्रज्यूले यहाँनिर अरू पनि लाइटहरू पनि हाल्ने भनेर पठाइदिनु भएको थियो, लाइटहरू, सोलर लाइट। त्यो लाइट चाहिँ यो यहाँ ठुलो लाइट भएको कारणले यति युजफुल देखिएन, त्यही बेला त्यसलाई हामी अरू अन्त्य कतै गर्दैछौँ र यसलाई अलिकति अझ व्यवस्थित गर्छौँ होला। र यहाँनिर बटरफ्लाईको पनि यसमै एड गरेर हामी केही गर्छौँ होला सायद, त्यस्तो छ योजना चाहिँ। र यहाँनिर हाम्रो गन्धर्वहरू हरेक दिन यहाँ आएर यसरी यहाँ हाम्रो मौलिक बाजा सारङ्गीलाई र मौलिक हाम्रो लोक धुनहरूलाई चाहिँ संरक्षण यसरी गरिरहेछन्। अहिले संस्कृति पार्कको यो एसएनएस चौताराको टिकट काउन्टरमा यहाँनिर देख्न सकिन्छ भिड। अहिले मध्याह्न हुन लाग्यो, अहिले अत्याधिक भिड बढिसकेको छ यहाँनिर। हाम्रो श्रमदाताहरू पनि खाना खाएर यहाँ आराम गरिराख्नु भएको छ। र यति धेरै अहिले भिड एकैछिनमा बढ्यो। अब एकैछिनमा यहाँ भिडहरू बढेको बढेकै हुन्छ। ठुलो ठुलो समूहहरू अहिले आइरहेका छन्। हेर्दा हेर्दा यहाँ भिडहरू बढेको बढेको छ। अहिले हेर्नु त हेर्दा हेर्दा यहाँनिर अत्याधिक मात्रामा विद्यार्थीहरू आउनु भएको छ। यहाँनिर नमस्ते नमस्ते, कहाँबाट आउनुभयो तपाईँहरू? कहाँबाट भन्नुभयो? गौरदह, गौरदहको बजारैमा माया हाम्रो बस्यो।
गौरादा साना किसान महिला कृषि सहकारीबाट बाल बच्चा भ्रमण लिएर आएका।
ओहो लु, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो संस्कृति पार्कमा। ल, उहाँ गौरदबाट आउनु भएको रहेछ। उहाँहरू सहकारीबाट चाहिँ विद्यार्थीहरूलाई भ्रमणको लागि अहिले यहाँ दादा निकैजना यहाँ देख्न सक्छ, थुप्रै बालबच्चाहरू आइराख्नु भएको छ यहाँनिर। यहाँ यो यहाँ देखिराख्नु भएको छ, यो अत्याधिक अहिले भिड बढिसकेको छ। आज शनिबारको दिन संस्कृति पार्कमा आउने पर्यटकको, आन्तरिक पर्यटकको निकै भिड देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। ल है, संस्कृति पार्कको यो पार्किङ एरियामा आजको सोमबारको दिन यहाँ यस्तो भिड छ। पर साबुन फ्याक्ट्रीको पक्का खोलाइभरि आज बगरैभरि मान्छे, आज पार्कैभरि मान्छे छ। आज यति धेरै आउनुभएको छ आज बिहानैदेखि। यो पार्किङ हेर्नु न, पार्किङ ठाउँ छैन कहीँ पनि, पुरै। ल यहाँनिर यसो पार्किङको लागि यस्तो छ। मलबारे भुजेल समाज थुप्रै आउनु छ। गौरदबाट यस्तो गाडी सायद आउनु भएको छ आज। अनि पार्किङको लागि पुरै पार्किङ जाम छ है चाहिँ। ल तराईबाट पनि थुप्रै तराई मुलकाहरू पनि आउनु भएको छ। ल आदरणीय दर्शक महानुभावहरू, संस्कृति पार्कको आज सोमबारको दिन यति भ्याक पारीबाट हेर्दा केही देखिँदैन, यस्तो छ, छर्लङ्ग देखिन्छ। तर यहाँभित्र भने यस्तो घना झोर छ यहीँ, यस्तो छ यो यस्तो ठाउँमा। अस्ति यहाँ आउँदा मैले एउटा मेरो कटरो हराएको थिएँ, यहाँ लडेको थिएँ म मृगको बच्चा हेरेर आउँदाखेरि। यहीँ कता मृगको बच्चा छ त यो भेगमा, यस्तो पटेर छ यहाँनिर। यहाँ झारेको थिएँ अनि त्यही खोज्न आएको, यहाँनिर झरिरहेको छ। यो फ्लोर ब्रिजको बगेनबेली ट्रिमिङ गर्दा गर्दै यता मृग कराइरहेको थियो र एकदम कराइरहेको थियो। त्यसको बच्चालाई के भयो कि भनेर आएको, त्यसको जोडी हराएर चाहिँ त्यस्तो भएको रहेछ। सँगै एकै ठाउँमा हुने मृगहरू र जोडी हराएछ अनि त्यस्तो भएको रहेछ। आज कराएको छैन, बेलुका बेलुकातिर कराउँछ। यस्तो छ यहाँ ठ्याक्कै यो पार्किङकै माथि हो। यस्तो पार्किङको माथि पर हेर्दा केही देखिँदैन, यस्तो झोड छ है। त क्रसिङ हुँ भनेको नसक्ने स्थिति छ है यहाँनिर, यस्तो चाहिँ। ल माथिबाट देखिने दृश्य दर्शक महानुभावहरू, संस्कृति पार्क यस्तो देखिन्छ है माथिबाट। ल शनिबारको दिन देखिएको यो भिड दर्शक, यो मितेरी पुल हल्का देखिरहेको छ। यहाँ मितेरी पुलमा यस्तो भिड छ अहिले। यहाँ तल खाजा घर, welcome trust, यहाँ बाटो जाम गरिदियो। यहाँ ठ्याक्क पहिरो चाहिँ यस्तो रहेछ यहाँनिर। हो, यहाँनिर झरेर सबै बाटै ब्लक गरिदिएको थियो, कारण चाहिँ यस्तो रहेछ है। यहाँ हेर्नुहोस् त ल, यसरी यहाँ ठुलो ठाउँ चाहिँ यहाँनिर। ल श्रम संस्कृति पार्कको यो बजार यो स्थानीय उत्पादनको बजार पनि यहाँ सुरु भएको छ। यहाँ हामीले स्थानीय उत्पादनलाई बिक्रीको लागि पनि राखिदिएका छौँ यहाँ ठाउँ। त्यही भएर हाम्रा स्थानीय व्यापारीहरू, किसानहरू यहाँ आएर यसरी बेच्नुहुन्छ। यहाँ सागसब्जीहरू पनि बेचिन्छ। यहाँ थुप्रै पर्यटकहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ म चाहिँ त्यो सेक्सनबाट छिरेर माथिबाट आएँ। सानो एरिया हो तर एकदम अप्ठ्यारो ठाउँ छ माथि। यस्तो हेर्दा सामान्य देखिन्छ माथि, तर यहाँनिर अलिकति डेन्जर, यहाँबाट ढुङ्गाहरू झर्ने सम्भावनाहरू छ यहाँ खोल्सी भएर। भित्तापट्टि चाहिँ अलिक पार्किङको लागि डेन्जर देखियो माथिबाट। ल पार्किङ पुरा प्याक भयो, यो पार्किङले नपुग्ने अवस्था। अब हरेक शनिबार ल पर ट्राफिक जाम भइसकेको छ, पर गाडी जाम भइसकेको छ त्यहाँनिर पर। ल आउने जाने क्रमहरू रहेछ। ल यहाँ देख्नुहोस् न, फ्लोर ब्रिज सहितको पार्किङको एरिया छ। त्यो आज सोमबारको दृश्य, आउने जाने क्रम व्यापक छ। हाम्रो श्रमदान पनि भइरहेछ। यहाँ त ल आज शनिबारको दिन संस्कृति पार्कको दृश्य, बिहानैदेखिको, बिहान लगभग 8 बजीदेखिको यो भिड हो यो। ल यहाँ देख्न सक्छ संस्कृति पार्कको एसटिभी रोज गार्डनभित्रको यो दृश्य। यो बाहिरभित्र आज अत्याधिक भिड छ, यहाँ देखिराख्नु छ। यहाँनिर यो पार्किङ एरियामा पनि अत्याधिक भिड छ, भित्र पनि त्यत्तिकै भिड छ। यहाँ देख्न सक्नुहुन्छ अत्याधिक भिड, जताततै पाखा भित्ता सबैतिर आज पर्यटन, आन्तरिक पर्यटकको भिड छ। यहाँ चाहिँ एउटा राम्रो पक्ष चाहिँ भित्र टिकटै काटेर छिर्नु पर्दैन। कति चाहिँ टिकट नकाटी छिर्नुहुन्छ लुकी लुकी होइन, हामीलाई थाहा हुन्छ। तपाईँलाई टिकट काट्नु सक्नुहुन्न भने यो बाहिरबाट पनि हेर्न सक्नुहुन्छ, बाहिर बसेर। त्यही भएर हामीले यो बाहिर पनि बस्ने ठाउँहरू बनाइदिएको छौँ। टिकट काट्ने पैसा छैन भने बाहिर बसेर पनि हेरिदिनु होला। भित्र छिरेपछि तपाईँले शुल्क तिर्नुपर्ने हुन्छ, यो र त्यो बहाना हुँदैन, किनकि यहाँ धेरै हामीले मेन्टेनेन्स गर्नुपर्छ, कर्मचारीलाई सेवा सुविधाहरू दिनुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि भित्र छिर्नुहुन्छ भने चाहिँ टिकट अनिवार्य, भित्र छिर्नुहुन्न बाहिरबाट हेर्छु भन्दा पनि पाउनुहुनेछ है। त्यो भएर यो सेक्सनहरूमा तपाईँ बस्न सक्नुहुनेछ। यहाँनिर यो सेक्सनमा यहाँ बस्नको लागि ठाउँ छ। यहाँनिर यहाँ टिकट नकाटिकन यहाँ बस्न सक्नुहुन्छ, यसरी बस्न सक्नुहुन्छ मजाले। यहाँ संस्कृति पार्कको भित्रपट्टि पनि बेन्च राखेका छौँ, त्यहाँ पनि गर्न सक्। ल हाम्रो गन्दा भगत हाम्रो मनोरञ्जन गरिरहेको छ। ल यो भित्रपट्टिबाट अहिले आरा धरान मौनता क्षेत्र गोर्खा चौतारीबाट हेरेर फर्किँदै गरेको दृश्य हो यो। यहाँ आज अत्यधिक भिड छ आज सोमबार भएको कारणले गर्दाखेरि। ल हो यहाँ पनि यो ठाउँमा टिकटै नकाटी बस्न सकिन्छ। यहाँनिर टिकट नकाटी बस्नको लागि पनि हामीले ठाउँहरू छुट्याइदिएका छौँ। यो ठाउँमा आएर बस्न सक्नुहुन्छ है। यहाँ आएर बसेको टिकट पर्दैन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू यहाँसम्म आएर बस्न सक्नुहुन्छ। यहाँबाट फर्किन्छु भन्दा पनि पाउनुहुन्छ, तर जब यो ठाउँबाट भित्र छिरिसकेपछि तपाईँले समूह टिकट काट्नुपर्नेछ, किनकि यहाँ थुप्रै हाम्रो कर्मचारीहरू छन्। कर्मचारीहरूको सेवा सुविधाको लागि यहाँ अनिवार्य टिकट गरिदिनु होला। ल अब यहाँबाट भित्र छिरेपछि टिकट पर्छ तपाईँहरूलाई। अब भित्र आएर फोटो खिच्न हेर्न मन छ भने चाहिँ टिकट अनिवार्य गरिदिनु काट्नु होला। तपाईँहरूको टिकटलाई हामी सिधै नगरको खातामा जाने हुन्छ हरेक दिन। ल श्रमदान चौतारी यहाँनिर। ल हाम्रो याक्थुङ पाटी पनि तयार हुँदैछ। अब यो याक्थुङ पाटीको लागि यहाँनिर यो ठाउँ बनिँदैछ। ए सेवा र सेवा र सेवा। ल चिटिक्कै हुँदैछ हाम्रो पाटी, याक्थुङ पाटी। आदरणीय दर्शक महानुभावहरू, यो अहिले देखिएको दृश्य यो मितेरी पुलको हो। 2113देखि 2117सम्म वालाका मितेरी पुल यहाँ देखिराख्नु भएको छ। यहाँ अहिले फोटो खिच्नको लागि यो ठाउँलाई निकै प्रयोग गरिन्छ। अझै अब यो बर्खा चाहिँ यहाँ मुनि पानीको वाटर कन्टेनर हामी सुरु गर्छौँ, तर केही समयसम्मको लागि चाहिँ यो हामी गरेका छैनौँ अहिले। ल अब परको सकेर यहाँ दोस्रो चरणको यहाँ फेरि श्रमदान भइरहेछ। तलबाट पनि यहाँ सकेर आएर यहाँ फेरि यहाँको प्लमको ढलाइ भएर चाहिँ यो जाली लच्किएको कारणले गर्दाखेरि अब चाहिँ यहाँनिर तलैबाट यसरी प्लम ढलाइ गरिँदैछ। यसले चाहिँ सिधै तल पानी रोक्न सक्छ। अब भने यो ग्याबिङ नलागेको थियो, अब चाहिँ ग्याबिङलाई प्रोटेक्सन भएको छ। यस्तो छ यहाँको। अझै दर्शकहरू, यो याक्थुङ पाटीबाट चाहिँ छ धुरीबाट चाहिँ यसरी देखिएको छ यहाँनिर। यो दृश्य यो श्रम चौतारीको। यसरी चाहिँ एसडिएस रक गार्डनमा चिल्ड्रेनहरू खेलिरहेको दृश्यहरू पनि देखिराख्नु भएको छ। यति धेरै पर्यटकहरू आज दिनभरि आउनु भएको छ, दिनभरि नै तल फाउन्टेन देखिरहेछ। र सुरुमा चाहिँ यस्तो थियो हाम्रो यहाँ, त्यहाँ र यहाँको भिन्नता यसरी देख्न पाउनुहुन्छ। यहाँ यस्तो थियो, यो बगेर तल झरेको थियो। यहाँ बाइक चल्ने ठाउँ पनि थिएन पहिला, बाइकहरू पनि अड्किन्थ्यो। यो माथिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ हाम्रो याक्थुङ पाटीमा चाहिँ। यो सिलिङमा अलिकति खुल्लाभन्दा अलिकति केही डिजाइन निकालिदिउँ भनेर यी सिलिङहरू लगाएको छ। यो चाहिँ बुइकल जस्तो बनाउनु खोजेको चाहिँ यसरी गरेर तल माथि तल बुइकल भनिन्थ्यो। पातलो पातलो ग्याप गरेर एयर फ्लो पनि हुने टाइपले यसरी गरेको छ। र यो अगाडिपट्टि नि यसरी काठले चाहिँ यसरी छेकेर गरेको छ। अब यहाँबाट यतापट्टि ठ्याक्क यहाँनिर मेरो हर्क साम्ज्यूको स्ट्याचु यही ठाउँमा बन्दैछ, बस्दैछ, बनिसकेको छ। र यहाँ माथि जिसी गोर्खा चौतारी यहाँ देखिरहनु भएको छ। हो, यहाँनिर यो पनि जेठ अन्तिममा हस्तान्तरणको तयारी। यहाँ माथि मौनता क्षेत्र, यहाँ अलिकति देखिरहेको ठाउँमा मौनता क्षेत्रको माथिल्लोपट्टि यहाँबाट जान सकिन्छ मौनता क्षेत्रमा। ती सानो सानो नानीहरू हेर्नु ल, ती सानो सानो नानीहरू यसरी संस्कृति पार्क घुम्न आएको छन्। साँच्चै नै खुसी लाग्छ यसरी सानो सानो नानीहरू, वृद्धहरू व्हिल चेयरमा आउँदाखेरि।
एकदम आनन्द लाग्छ। यति धेरै माया दिनुभएको छ यो श्रमशक्ति पार्कलाई। यसरी यो चाहिँ बुइकलको भाग है, बुइकल
तल चिन्ह लगाउँदा उता पर्लिङमा पनि बिच छ छैन हेर्नुपर्छ। होइन, त्यो राखेर पर्लिङमा त्यसरी।
छ। यो माथि पनि कलरको काम हुन्छ, निकै बलियो बनाएको छ, माथि बसेर बस्ने सुत्ने मिल्ने खालको बनाएको छ। यहाँ सानो झ्याल छ, विन्डो, यो पनि भित्रबाट टालिन्छ काठैले।
हौ गरिहाल्यो। खोइ माल काट्ने कि काट्न दिने कि?
बुइकलबाट देखेको दृश्य यो। यहाँ मुनिको डिजाइन चाहिँ यस्तो छ। यो याक्थुङ पार्टीको मुनिको सिलिङ चाहिँ यसरी डिजाइन गरिएको छ। अघि माथि देखाइएको थियो भने यो चाहिँ अब तलबाट चाहिँ यसरी यो बिचमा चाहिँ ग्याप हुन्छ, छाना चाहिँ छ्याङ्गै नदेखिने टाइपको अलिकति ओपन हुन्छ। अब यहाँबाट हेरेर ट्याक्क हेर्दा चाहिँ श्रम चौतारी, पानी पर्दा पनि यहाँ बसेर श्रम चौतारी हेर्न पाइयो है। यहाँनिर यस्तो छ श्रम चौतारी, टक्क यहाँ बसेर हेर्ने हो। ल यसरी यहाँबाट श्रम चौतारी हेर्ने ठ्याक्क यसरी छ। यहाँ ठ्याक्क अगाडि चाहिँ मेरो हरकृष्ण बिजुको एउटा प्रतिमा ठ्याक्कै यहाँ अगाडि बस्छ यहाँनिर। यस्तो छ यहाँको सिन चाहिँ चौतारा पार्टीबाट कहाँ कहाँ हेर्न सकिन्छ भन्ने हो यो चाहिँ। यता उत्तरपट्टिको विन्डोबाट चाहिँ गोर्खा चौतारी देख्न सकिन्छ मजाले माथि गोर्खा चौतारी।